नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। आज दिनभर नयाँ युगको चर्चा छ। सरकारले श्रमिकका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना घोषणा गरेको छ। यो घोषणालाई सरकारले नयाँ युगको संज्ञा दिएको छ। रोजगारदाताले श्रमिकको बेसिक तलबबाट 11% रकम कट्टी गरी सो रकममा 20% थप गरी कुल 31% रकम कोषमा जम्मा गर्नेछन्। जम्मा हुने रकमबाट कर कामदारलाई पेन्सन अवकाश सुविधाको साथमा काम गरेको ठाउँमा हुने दुर्घटनाको बिमा, उपचार खर्च र परिवारका लागि विभिन्न सुविधाको घोषणा गरिएको छ। यो प्रयास अत्यन्तै राम्रो प्रयास हो। यसको कार्यान्वयनमा चुनौती नै चुनौती छन्, जसलाई आउने कार्यक्रममा व्याख्या गरौँला। तर जुन तामझाम गरेर कार्यक्रमको घोषणा गरियो त्यसको आवश्यकता थियो त? एउटा ज्यादै राम्रो कार्यक्रमको शुभारम्भ मात्र हुँदा त्यसलाई नयाँ युगकै सुरुवात भनिनु अनि करोडौं खर्च गरेर त्यसको विज्ञापन गरिनु, सहरका पोल पोलमा प्रधानमन्त्रीका फोटा टाँसिनुको सान्दर्भिकता हामीले चाहिँ मरिकाटे पत्ता लगाउन सकेनौँ। देशका प्रधानमन्त्रीले यसको प्रचार गर्नुको औचित्य पुष्टि गर्नुको साटो देखाउनै गरेको हो भन्दा हलमा हाँसो र ताली त बज्यो, तर एउटा राम्रो कार्यको सुरुवात अनाहकमा विवाद र चर्चामा फस्यो पनि। जनताले, प्रतिपक्षले, मिडियाले प्रश्न, आलोचना, जिज्ञासा किसिम किसिमले गर्छन्, तर देशको सरकार र सम्माननीय प्रधानमन्त्रीले ओठे जवाब फर्काउन जरुरी हुँदैन नि। सरकार खोइ भने होइन, लौ हेर भन्दै रमाइलो मानेर हाँसो गर्नु अरू विषयमा ठिक भए पनि सामाजिक सुरक्षा योजना घोषणा कार्यक्रमका लागि उपयुक्त होइन कि? गम्भीर विषयमा गम्भीर हुनै पर्छ। देशको सरकार र प्रधानमन्त्री हास्य कलाकार होइनन् जसको प्रत्येक डायलगमा हल हाँसोले भरियोस्। यथार्थ नभुलौँ कि यो एसियाको दोस्रो गरिब देश हो। यस देशका प्रधानमन्त्रीको फोटो राखेर सरकारको प्रचार पत्रिकाभरि, अनलाइनभरि, टोल टोलमा र पोल पोलमा जरुरी थिएन। फेरि पनि भन्छु, सम्भवतः यो कार्यक्रम कार्यान्वयन गर्न सकियो भने अहिलेसम्मकै उत्कृष्ट उपलब्धि मध्ये एक हुन सक्छ। यसका चुनौतीबारे नागरिकले प्रश्न गर्न नै बाँकी छन्, तर घोषणा गर्दा नै पूर्ण सफलता हासिल गरे झैँ गरिएको तामझामलाई गजब भन्न चाहिँ ज्यान गए पनि सकिएन। पुनर्निर्माण सकियो भनेको भए, धरहरा उठ्यो भनेको भए, राष्ट्रिय गौरवका दुई चार आयोजना सकियो भएर भन्न पाइएको भए, रेल, तेल, पानी जहाज, फास्ट ट्र्याक, सुरुङ मार्ग, फ्लाइओभर, गाउँदेखि सहरसम्म अस्पताल, स्कुल, कलेज, युनिभर्सिटी, विमानस्थल, सहज पब्लिक ट्रान्सपोर्ट, रङ्गशाला, सिँचाइ योजना, हवाई योजना, कृषि, विज्ञान, सूचना प्रविधि, सेटेलाइट भइदिएको भए हो आजदेखि नयाँ युगको सुरुवात हुन्थ्यो। आधारभूत शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा नै चुनौती बनेका बेलामा युगै परिवर्तन भयो भनेर करोडौँ खर्च गरी प्रचार गर्दा त कुनै हाजमोलाले पनि पचाउन सकिएन। यी विज्ञापनमा सरकारको खर्च छैन भन्ने तर्क पनि गलत हुन आउँछ। सरकारको प्रचार निजी क्षेत्रले पैसा तिरेर किन गर्ने? सरकारले गरेको राम्रो कामको प्रचार जनताले गर्ने हो, त्यो पनि एक सुका खर्च नगरिकन। पत्र पत्रिका, अनलाइन, टेलिभिजन, रेडियोमा होइन, घर घरमा सुनिनु पर्यो सरकारको राम्रो कामको प्रचार। सरकार देखिन भने होइन, लौ हेर भन्ने विज्ञापन छपाएर सरकारलाई जबरजस्ती देखाउन खोज्नु र प्राइभेट कम्पनीहरूलाई त्यसको पैसा तिराउन खोज्नु गलत अभ्यासको सुरुवात हो। एउटा अत्यन्तै राम्रो कामको शुभारम्भ गलत अभ्यासबाट गरिनु जरुरी थिएन। भोलि प्रतिपक्षले त्यही निजी कम्पनीहरूलाई पैसा तिर्नुहोस् भनेर शेरबहादुर देउवाको फोटो टाँसेर कुनै अभियानको सुरुवात गर्न मिल्छ कि मिल्दैन? र ती निजी कम्पनीहरूले नाइ भनेर कसरी भन्ने? प्राइभेट सेक्टरको पैसा खर्च नगरी सामाजिक सुरक्षा योजनाका विषयमा बुझाउने बुदाहरू राखेर सामग्रीहरू प्रचार गर्न सकिन्थ्यो होला, तर त्यसो हुन सकेन। यो फजुल खर्चले धेरै कुरा टर्थ्यो। चोक चोकमा टाँसिएको प्रधानमन्त्रीको फोटो र नयाँ युगको सुरुवात देखेर एउटा आम जनताले के बुझ्ने? बरु सामाजिक सुरक्षा योजनाको जानकारी र यो योजनाबाट लाभ लिन यो यो नम्बरमा फोन गर्नुहोला भन्ने सन्देश पोलमा टाँसिएको देखियो भने खर्चको अर्थ हुन्छ र मानिसले फाइदा लिन्छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, बिजुलीको पोलमा फोटो टाँस्नै पर्दैन। 5 वर्षमा 5वटा ठुला दीर्घकालीन काम फत्ते गर्नुहोस्। 5जना बिग सट भ्रष्टाचारीहरूलाई जेल हाल्नुहोस्। सरकारको विज्ञापन जनताले मुक्त कण्ठले गरिदिन्छन्। तपाईँको फोटो जनताले मन मस्तिष्कमा टाँसेर राख्छन्, एक पैसा पनि नलाग्ने गरी युग युगसम्मका लागि। सामाजिक सुरक्षा योजना एक उत्कृष्ट कदम हो, लाखौं मजदुरहरूको पक्षमा भएको कदम हो। सरकारलाई बधाई। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ र न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रस्तुत भइरहेका छौँ। दर्शक महानुभावहरू, गत कार्यक्रममा प्रस्तुत गरेको एउटा विषयवस्तुलाई लिएर धेरै मानिससँग पैसा उठाएका र नक्कली भिजा दिएका एक व्यक्ति जसले आफ्नो कनेक्सन गृहमन्त्रीसम्म छ भनेर पीडितलाई भनिरहेका थिए, तिनले 24 घण्टाको धम्की दिएका छन्। एक भारतीय नागरिकलाई साइडमा राखेर उनले आफ्नो फोन मलाई धम्काइसकेपछि 24 घण्टाभित्र पख्लास भन्ने किसिमले धम्की दिएका छन्। त्यसबारेमा आज कुराकानी गर्छौँ। धम्की मात्र दिएको भए यसबारेमा चर्चा गर्न जरुरी थिएनन्, त्यस्ता धम्कीहरू व्यवस्था गरिन्छ। तर अचम्मको कुरा, तिनले ठगेका थप मानिसहरू समेत हाम्रो कार्यक्रमको रिपोर्ट देखिसकेपछि आएका छन् र त्यसको लर्को लागेको छ। त्यस अर्थमा पनि यिनलाई सार्वजनिक गर्नु जरुरी भएका कारणले आज फलोअप रिपोर्ट कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामीले केही समय अगाडि देखाएको एउटा विषय प्रोफेसर बीएस भट्टाचार्यका लागि वकालत गर्ने वकिलले पीडित युवती सानीमायालाई फोन गरी आफू अदालतबाट भएको भनिएको विषय हामीले देखाएसँगै वास्तविकता थाहा पाएपछि उनले भट्टाचार्यको केस नलड्ने, बरु सित्तैमा सानीमाया पीडित भएका कारणले उनका लागि सित्तैमा आफू केस लड्न तयार भएको जानकारी हाम्रो कार्यालयमै आएर दिएकी छिन्। त्यसबारे फलोअप आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। आजको कार्यक्रममा वीरगञ्जका मेयरको घोषणाको बारेमा कुराकानी गर्छौँ। जब वीरगञ्जका मेयरले गरेका थिए मलाई भगवानले दिएको सबै चिज छ, केही पनि लिँदिन सुविधा भनेका थिए, तर त्यो भनाइ लामो समय टिकेन। उनले गाडी खरिद गरेका छन् लाखौँमा। किन यस्तो भयो यसबारेमा आज हामी मेयर साहबसँग कुराकानी गर्न गइरहेका छौँ र श्रमसँग सम्बन्धित एउटा विषय पनि आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, स्थानीय तहको निर्वाचनमा धेरै उम्मेद्वारहरूले थरी थरीका बाचाहरू गरे। वडाध्यक्ष, गाउँपालिका अध्यक्ष, मेयर कसैले तलब सुविधा नलिने भने, कसैले गाडी नचढ्ने भने, कसैले आफ्नो सेवा सुविधा आफ्नै ठाउँमा खर्च गर्ने प्रतिबद्धता जनाए। केहीले पुरा पनि गरे, धेरैले पुरा गरेनन्। एम्बुलेन्स नभएका गाउँपालिकामा अध्यक्षका लागि गाडी किनेका समाचारहरू देखायौँ, बाटो नभए पनि हेलिकप्टरमै गाडी लगेको देखायौँ, सरकारी स्रोत साधनको चरम दुरुपयोग गरेका विभिन्न घटनाहरू देखायौँ। आज एकजना मेयरले गरेको त्यस्तै प्रतिबद्धताको विषय, वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीले आफूले कुनै सेवा सुविधा नलिने र गाडी समेत नचाहिने उद्घोष शपथ ग्रहण गर्दा गरेका थिए। आफूसँग भगवानले दिएको सबै कुरा छ भन्ने मेयर सरावगीले केही दिन अघि मात्र 71,50,000मा नयाँ गाडी किनेका छन्। व्यापारी घरानाका उनले महानगरपालिकाको सेवा सुविधा लिँदैनन् कि भन्ने धेरैको विश्वास थियो र उनले भनेका पनि त्यही थिए, तर त्यस्तो हुन सकेन। आफ्नो भनाइमा मेयर साहब अडिग हुन सक्नु भएन। वीरगञ्ज ब्युरोले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी मेयर पदको शपथ ग्रहण गर्दाको दिन आफूले कुनै पनि सरकारी सुविधा नलिने घोषणा गरेका थिए। शपथ ग्रहणकै क्रममा मेयर सरावगीले आफूसँग भगवानले दिएको सबै थोक भएकाले आफूलाई गाडी पनि नचाहिने भन्दै सार्वजनिक कार्यक्रममा उद्घोष गरेका थिए। यो हेर्नुहोस्।
हमरा कोई सुविधा ना चाहिए, हमरा कोई गाड़ी ना चाहिए, हमरा पास सब चीज भगवान के देहल बारो बालू देले बानी अपना समाज सेवा। हमरा कोई सुविधा ना चाहिए, हमरा कोई गाड़ी ना चाहिए, हमरा पास सब चीज भगवान के देहल बारो बालू देले बानी अपना समाज सेवा।
हो, विजय सरावगी पैसावाला मान्छे नै हुन्, तर आफूले गरेको बाचा उनले व्यवहार त लागू गरेनन्। महानगरपालिकाको सेवा सुविधा पनि सबै लिए र महानगरपालिकाका गाडीहरू टाटा सुमो हाइलक्स छँदा छँदै पनि केही दिन अघि मात्रै 71,50,000 रुपियाँमा नयाँ गाडी किनेका छन्, जसको चर्चा अहिले वीरगञ्जभरि छ। शपथ ग्रहणका दिन गरिएको बाचा निकै छोटो समयमै बिर्सिएको भन्दै उनको आलोचना पनि भइरहेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी। मेयर साहब नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मेयर साहब, घोषणा गर्नुभएको थियो मलाई केही पनि चाहिँदैन, भगवानले दिएको सबै चिज छ, गाडी सुविधा केही पनि चाहिँदैन भन्नुभएको थियो। अहिले त 71 लाखको गाडी आएछ, कसरी यस्तो भयो? आफूले भनाइमा किन अडिन सक्नु भएन?
म त अहिले पनि अडेको छु र भोलि पनि अड्ने छु।
गाडी किन्नु भएको होइन?
अब समय प्रस्तुतिको कारणले गर्दा अलिकति यो बाध्यता पनि एउटा सृजना भयो।
हजुर
महानगरपालिकाको मेयरको सुरक्षा भनेको राज्यको पनि चिन्ताको विषय हुन्छ।
हजुर
मैले चाहिँ आफ्नो प्राइभेट गाडीहरूमा चढ्दाखेरि अलिकति सुरक्षाको इस्युहरू धेरै आयो र यो बिचमा चाहिँ अलिकति त्यस्ता थ्रेटहरू पनि आएको कारणले गर्दा प्रशासन र सबैको कुरा के आयो भने तपाईँलाई चाहिँ सरकारी गाडी युज गर्दाखेरि हामीलाई पनि सुरक्षा दिन सजिलो हुन्छ भनेर जुन हाम्रा जुन नगरपालिकासँग सम्बन्धित कामको लागि म सरकारी गाडी युज गरि नै रहेको छु अब केही दिनदेखि, र मेरा प्राइभेट गाडी पनि म सँगसँगै घुमिराखेका हुन्छन् किन ती खाली बसेका छन्।
हजुर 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 हजुर
मलाई त्यस्तो अहिले पनि आवश्यकता छैन, किनभने म धेरै ठाउँमा जाँदाखेरि गाह्रो के भयो भने त्यहाँ मान्छेले रेकग्नाइज नै नगर्ने गाडीलाई।
हजुर हजुर
अब मैले प्राइभेट गाडीलाई सेतो गाडी बनाउँ भनेर सरकारी बनाउँ त्यो पनि सम्भव भएन, कानुन छ।
हजुर।
त्यो कारणले गर्दा अलिकति बाध्यतावश नै भनौँ नि यो गर्नु परिराखेको छ अहिले।
सर अलि बहाना बनाए जस्तो भयो, किनभने मान त्यसो भए त त्यहाँ अर्को गाडी पनि थियो नि, त्यही नयाँ गाडी किन खरिद गर्नु पर्यो र तपाईँलाई? त्यहाँ अरू गाडी थिएन?
होइन, किन गर्नु पर्यो? यति ठुलो महानगरपालिकामा, यति ठुलो महानगरपालिकामा एउटा पनि गाडी छैन जसमा महानगरपालिकाको कोही पनि कर्मचारी चढेर जान आउन सकोस्।
भएको गाडी चलाउन सक्नु भएन? हजुर
हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूले के गरिराख्नु भएको थियो भने परियोजनाको गाडी मगाएर प्रयोग गरिराख्नु भएको थियो होइन।
हजुर हजुर।
अब महानगरपालिका जस्तो ठाउँमा एउटा गाडी नहुनु अलिक विडम्बनाको कुरा नै हो, किन हाम्रो महानगरपालिका उपमहानगरपालिका पहिला थियो, त्योभन्दा अगाडि नगरपालिका थियो, र यो बिचमा चाहिँ गाडीहरू किन्ने काम कहिले पनि भएन त्यहाँ।
अनि हजुर, अनि
हामीले हजुर
तपाईँले सुरक्षाको हिसाब अनि अन्य हिसाब सोध्नुभयो, अहिले खरिद गर्न लाग्नुभयो गाडी चाहिँ सुरक्षित हो, बुलेट प्रुफ हो कि के हो?
होइन, त्यसरी होइन, यो हाम्रो मेरो गाडी चढ्ने अहिले प्राइभेट नम्बर थियो होइन।
हजुर
अब सरकारी नम्बर पाइसकेपछि त्यो नम्बरलाई उहाँहरूले आफ्नो सर्कुलेट गरेर कसरी मिलाउनुहुन्छ त्यो सुरक्षा सम्बन्ध उहाँहरूले मिलाउनु भएको छ।
हजुर
अब प्राइभेट गाडी चढ्दाखेरि कहिले मेरो गाडी कुनै अर्को हुने, कहिले अर्को हुने, मसँग 4-5 वटा आफ्नै गाडी भएको हुनाले पटक पटक त्यो गाडी चेन्ज हुने कारणले पनि गर्दा उहाँलाई साथ गाह्रो भएको होला भनेर जस्तो मलाई लाग्यो होइन।
हजुर। तर मैले मेरा मतदातालाई एउटा बाचा गरेको छु, मैले एउटा प्रमिस गरेको छु, मैले घोषणा गरेको छु, म सरकारी सुविधा लिन्न, गाडी लिन्न, मलाई केही छैन, भगवानले सबै चिज दिएका छन् भन्ने कुराको सम्झना त तपाईँलाई हुनुपर्ने थियो नि, अथवा भन्नुभन्दा अगाडि यी सब कुराको विचार पनि तपाईँले गर्नुपर्ने थियो नि।
अन्त अब यस्तो छ कि अब यो राज्यको बाध्यता या मेरो बाध्यता कसरी पनि बुझ्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि तर मैले त्यो भाग केही पनि लिएको छैन अहिलेसम्म, लिन पनि नपरोस्, किन मलाई भगवान्ले अहिले पनि जति दिन्छ।
सर म तपाईँलाई कतिवटा उदाहरण दिउँ, आफूले बोलेको कुरा पुरा गर्ने सुविधा चाहे सुरक्षाको होस् चाहे जुनसुकै कारण हो, कतिवटा उदाहरण चाहनुहुन्छ म त्यतिवटा उदाहरण तपाईँलाई दिन सक्छु। तपाईँको यो भनाइलाई बहानाको रूपमा म किन नलिउँ?
अब यस्तो छ, यो भाना लिन पनि हुन्छ होइन।
हजुर
तपाईँहरूले चाहनुहुन्छ कि वीरगन्जको मेरो सुरक्षित नहोस्, म भोलि नै फर्काउन सक्छु, तर मलाई लाग्छ जुन जनताले मलाई भोट दिएर जिताएको थियो त्यो चाहँदैन होला यो कुरा होइन।
सर त
हो, नेपालको जनताले चाहन सक्छ होला सायद होइन, किनकि त्यो सेन्सिटिभिटी सबले बुझेको हुनुपर्छ।
हजुर
अहिले सुरक्षा थ्रेटहरू कति बढेका छन् होइन।
होइन, मैले बुझिनँ।
हाम्रो नगरपालिकामा हाम्रो
सुरक्षा थ्रेट तपाईँको गाडीमा चढ्दा चाहिँ तपाईँ सुरक्षित नहुने र सरकारी गाडीमा तपाईँ चढ्दा तपाईँ सुरक्षित हुने, यसलाई अलिकति मलाई बुझाइदिनुहोस् न, अलिकति म बुझ्न मात्र चाहन्छु। तपाईँको सुरक्षाको बारेमा चिन्तित छु है सर।
अब के हुन्छ भने प्राइभेट
तपाईँ जस्तो जनप्रतिनिधि तपाईँ मात्र होइन, सबैजना देशका हरेक नागरिक सुरक्षित हुनुपर्छ र जनताले भोट दिएर पठाएका तपाईँ जस्ता जनप्रतिनिधि त झन् बढी सुरक्षित हुनुपर्छ। अब मलाई बताउनुहोस् त।
त्यसो छ, यो गाडी भनेको अलिकति के कन्फ्युजन दूर गर्नुपर्छ भने यो मेयरको मात्र गाडी होइन, यो सरकार हाम्रो कार्यालयको सम्पूर्ण कामको लागि जाने गाडी हो।
हजुर हजुर
जस्तो हाम्रा कर्मचारीहरूले यसलाई युज गरिरहेछन्, त्यही गतिमा मैले पनि कहिलेकाहीँ अहिले युज गर्न चालु गरेको छु। अहिले पनि मेरो प्राइभेट गाडी म सँगसँगै घुमिराखेको छ।
हजुर
धेरै पटक मेरो सरकारी गाडी मसँग हुँदैन पनि, यस्तो पनि अवस्था छ। किन वीरगन्ज महानगरपालिका ठुलो छ, 32 वार्ड, तर हामीसँग अहिले साधन भनेको छैन।
हजुर।
हामीसँग जम्मा एउटा गाडी छ, त्यो पनि परियोजनाको गाडी छ, बल्ल अहिले हामीसँग गाडी भएको छ। अब यसमा चाहिँ हामीले
भनेपछि कहिले तपाईँ आफ्नो प्राइभेट चढ्नुहुन्छ, कहिले यो चढ्नुहुन्छ?
यो यही हो। अनि त्यसमा पनि के छ भने 9वटा उपसचिव र एउटा सहसचिव आइसकेको संस्थामा होइन, अनि हामीसँग गाडी नहुनु हाम्रो कामहरू पनि गर्न अलिक गाह्रो भएको छ।
अब हजुर,
यो खालि मेयरको गाडी नभएर सबैको मतलब भनौँ कर्मचारी साथी पनि युज गर्ने गाडी भएको हुनाले मलाई लाग्छ कि त्यस्तो हामीले युज गर्दाखेरि कुनै समस्या देख्दैन।
अब मैले यसलाई छोटाउन खोज्दा पनि एउटा प्रश्न मलाई आइ नै हाल्यो, म सोधि नै हाल्छु।
धेरै पटक मैले
अब तपाईँ कहिले आफ्नो गाडी चढ्नुहुन्छ, कहिले यो गाडी चढ्नुहुन्छ, अनि कुन बेलामा सुरक्षित कुन बेलामा असुरक्षित भनेर निर्णय कसरी गर्नुहुन्छ तपाईँले?
हजुर
तपाईँ आफ्नो गाडी चढ्दै नचढ्ने, सरकारी गाडी नै चढ्ने भए पो सरकारी गाडी चाहिँ यहाँ सुरक्षा हुन्छ, मान्छेले पनि म सरकारी गाडी चढिरहेको छु भन्ने हुन्छ, त्यो गर्नु पर्दो रहेछ भन्ने।
अब यस्तो छ हेर्नुहोस्, अलिकति
अब घरि प्राइभेट चढ्नुहुन्छ, घरि सरकारी चढ्नुहुन्छ अनि सुरक्षा छ भन्नुहुन्छ, अब यो बुझिनँ फेरि मैले।
अब यस्तो छ हेर्नुहोस् कि हामीले जहाँ सरकारी काममा जानु परिरहेछ त्यहाँ हामी यही युज गरिरहेछौँ, र प्राइभेट गाडी त के छ 4-5 वटा आफ्नै भएको हुनाले पटक पटक मैले चेन्ज गरेर चढ्ने गरेको छु सुरक्षाको कारणले गर्दा पनि।
अनि जोबाट तपाईँलाई असुरक्षा छ त्यसले चाहिँ ए सरकारी गाडीमा चलेको छ यसलाई आक्रमण गर्नु हुँदैन भन्छ, प्राइभेटको चढेको बेलामा मात्र आक्रमण गर्नुपर्छ भन्ला कि तपाईँको गाडीसँग म्याटर गर्ला कि अरू के गर्ला त त्यसले भने नि सुरक्षाको कुरा भन्नु पर्यो।
मलाई लाग्दैन कि कहिलेकाहीँ संस्थाको गाडीमा चढ्दाखेरि कुनै गाह्रो हुनसक्छ।
हजुर
मेरो 24 घन्टा युजको गाडी पनि होइन होइन।
हजुर
यो सम्पूर्ण मतलब हाम्रो प्रयोगमै आइरहेछ अहिले, नगरपालिकाको प्रयोग होस् या कहिलेकाहीँ मैले चढ्ने कुरा होस् होइन।
हजुर
अब अलिकति के छ भने सेन्सिटिभिटीको कुराहरू ध्यानमा राखेर केही कुराहरू छ, त्यो मैले यस्तो टिभी र रेडियोमा बोल्न पनि मिल्दैन होला।
हजुर
त्यही कारणले गर्दा यति के बुझ्नु पर्यो भने अलिकति के सुरक्षाका कारणले गर्दा पनि हामीले गाडी नभएको कारणले पनि गाडी हामी लिएका छौँ, तर 100% मेयरलाई नै प्रयोग हुन्छ भन्ने जरुरी छैन।
हजुर हजुर।
अहिले विभिन्न कार्यालयका काममा पनि त्यो गाडी दगुरिरहेछ आज।
हस्, म समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। यो प्रश्न सम्पूर्ण तपाईँका भोटरहरूको प्रतिनिधित्व गरेर मैले गरेको हुँ र सरकारको गम्भीर ध्यानाकर्षण पनि होस् कि यो देशका महानगरपालिकाका मेयरले सुरक्षाको विषय उठाएका छन्। यो विषय गम्भीर छ, यसमा गम्भीर हुन जरुरी छ। यस सँगसँगै बाचा गरेका विषयहरू पनि जनताले भुलेका छैनन् भन्नका लागि हामीले यो विषयलाई उठान गर्यौँ र मेयर साहबसँग कुराकानी गर्यौँ। म यहाँको पूर्ण सुरक्षाका लागि पनि सरकारलाई अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम हेरिसकेपछि यसमा गम्भीर सबै पक्षहरू हुन् भन्ने कामना पनि गर्न चाहन्छु र फेरि पनि यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिँदै टेलिफोन लाइनमा आफ्नो समस्यासहित आउनुहुने दर्शकलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँको टेलिभिजन खुलेको छ भने त्यसको आवाज बन्द गरिदिनु होला, फिडब्याक आउँछ, सुन्न गाह्रो हुन्छ र आफ्नो नाम र आफ्नो समस्या राख्नुहोला।
नमस्कार, म निर्मला सुवेदी सुर्खेतदेखि।
हजुर, यहाँको आफ्नो समस्या के का लागि हामीलाई सम्पर्क गर्नुभयो बताउनु होला छोटकरीमा।
हाम्रो समस्या यो शिक्षकको समस्या हो, बाल विकास शिक्षकको।
हजुर, बताउनुहोस् अलिकति छोटकरीमा, ब्रिफली बताउनुहोस् न, अलिकति छोटकरीमा तर समेटेर बताउनुहोस् न।
यो हामीहरू बाल विकास शिक्षक भनेर नेपाल सरकारको तलब खाने, तर एकदम न्यून तलब खाएर राज्यले हामीलाई काममा लगाइराखेको अवस्थामा अहिले पनि मासिक 6000 रुपियाँ तलबमा काम लगाइराखेको र 3 देखि 5 वर्षको बच्चालाई हामीले हेर्नुपर्ने जिम्मेवारी ठुलो र यो त्यो लगानीमा हामी यो हाम्रो मात्रै नभएर नेपाल अधिराज्यको 37,000 बाल विकास शिक्षकको समस्या छ।
हजुर हजुर हजुर
यसलाई यो अब राज्यले कसरी लैजान्छ, न स्थायित्व दिन्छ र बिहान हामी 10 बजे विद्यालय जानुपर्छ र 2 बजेसम्म 3 देखि 5 वर्षको बच्चा बच्चीलाई सिकाउने, खेलाउने, सिकाउने, उनीहरूको चौतर्फी विकास गर्नुपर्छ।
हजुर हजुर हजुर। यो प्री स्कुलका बच्चाहरू भनौँ न, विशेष गरेर प्री स्कुलका केटाकेटीहरूलाई पढाउने जिम्मेवारी तपाईँहरूको काँधमा छ।
हजुर,
प्री स्कुलका विद्यार्थीहरूलाई पढाउने जो चाहिँ कति तिन वर्षदेखि कति वर्षको उमेरका भन्नुभयो तपाईँ?
3 वर्षदेखि 5 वर्षको उमेर
हजुर। अनि कतिको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू?
सङ्ख्यामा हामी यो नेपाल अधिराज्यभरिमा 36,972 जना छौँ शिक्षक।
अनि जम्मा 6000मा तपाईँ पढाइरहनु भएको छ तपाईँहरू?
मासिक यो सुर्खेत अब 2056 सालदेखि स्थापना भएर हामीले 500बाट सुरु गरेर अहिले 6000 पुगेको छ।
हजुर। अनि सबैजना के करार के प्रत्येक वर्ष करार रिन्यू हुन्छ कि अथवा कसरी चलिरहेको छ, अथवा कुनै प्रावधानहरू छैन, केही त्यस्ता विधिहरू बनिएका छैनन् कि तपाईँलाई स्थायी गराउन सकिने अथवा त्यस्तो केही प्रावधान केही?
नेपाल सरकारले त्यस्तो अहिले केही पनि छैन सर। पहिलादेखि नै हामीलाई 500, 800, 1300 र 3000 गरेर अहिले 6000 पुर्याएको गत सालदेखि मात्रै हो।
हजुर
र हामी प्रत्येक ठाउँमा यो सूचनाहरू जारी गरेर नेपाल सरकारलाई एउटा श्रमिकलाई दिनुपर्ने जेलाई दिनु पर्यो भनेर मन्त्रालयसम्म धाउने बेलामा पनि मन्त्रालयमा बाल विकासको शिक्षकहरू धेरै भएको भएर तलब फुल तलब दिँदा राज्यको ढुकुटिसकेको छ भनेर हाम्रो शिक्षा मन्त्रालयको मन्त्रीले पनि 65 सालमा हामी त्यहाँ पुगेर आन्दोलन गर्दाखेरि त्यो भन्नुभएको अवस्था र अहिले पनि हामी आन्दोलित नै छौँ, शिक्षकहरूको आन्दोलन चलिरहेको अवस्था छ।
हजुर।
त्यो भएर अब यो राज्यले हामीहरूलाई सधैँभरि यस्तै गराएर काम लगाइराख्ने हो कि हाम्रो स्थायित्व प्रक्रियामा जाने हो?
हस् हस्, तपाईँले आफ्नो समस्या राखी पनि हाल्नुभयो। यस बाहेक पनि हाम्रो तर्फबाट हामीले गर्ने फलोअप हाम्रो टेलिभिजनको न्युज च्यानल मार्फत, त्यसै कार्यक्रम मार्फत पनि गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण यसै पनि भयो होला भन्ठान्दछौँ र थप ध्यान आकर्षणका लागि हाम्रो पहल जारी रहनेछ। म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन्छु र स्काइप मार्फत हामीसँग कोही जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को जोडिनु भएको छ, को बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर सर, म नवराज अधिकारी हो, कुवेतबाट सर।
कुवेतबाट नवराजजी, आफ्नो समस्या बताउनु होला।
सर हामी यहाँ कुवेत आएको अहिले 5 महिना भयो। पासपोर्ट पनि दिँदैन, काम पनि दिँदैन, खाना पनि दिँदैन। नेपाल निस्किन्छु पासपोर्ट दियो भन्दा पासपोर्ट पनि दिँदैन। यस्तो यस्तो अवस्थामा राखिराखेको।
कसले राखेको छ त्यसरी तपाईँहरूलाई?
यो तारामुनि राय हो सर, खोटाङको।
मान्छेको नाम भन्नुभयो, कुनै कम्पनी मार्फत तपाईँ जानुभएको हो कि अथवा के हो, बताउनुहोस् त मलाई अलिकति।
हामीलाई सर आज ढुक्छ भनेर, मेरो आफ्नै मामा हो, आज ढुक्छ भनेर उसले ऊ पैसा उ गरेर हामीले 5 लाख रुपियाँ तिरेर आएको हो। यहाँ ल्याएर काम पनि लाउँदैन, खाना पनि दिँदैन, जे गर्नुहुन्छ गर्नु भन्छ। मान्छे सम्पर्कमा आउँदैन, मान्छे यहीँ कुवेतमै छ। त्यो पनि मेरो आफ्नै मामा हो सर। यस्तो यस्तो अवस्थामा पार्दैछ। यहाँ नेपाल निस्किनु छैन। यहाँ फोन गरेर पनि यहाँ अहिले म मस्जिद नेन गएर वाइफाई अर्काको जोडेर फोन गरिरहेको छु सर तपाईँसँग सम्पर्कको लागि।
अनि कतिजना हुनुहुन्छ यसरी तपाईँ अप्ठ्यारोमा पर्नुभएका नेपालीहरू?
हामी सर यहाँ 12-13 जना छौँ, 12-13 जना छौँ सर।
12-13 जना हुनुहुन्छ। अनि दूतावासमा सम्पर्क गर्नुभएको छ तपाईँहरूले?
मैले दूतावासमा सम्पर्क गरेर रिपोर्ट हालेको छु सर, तर उहाँले काम गर भन्नुहुन्छ, हामीले काम पनि पाउँदैन। मद्राको भिक्षा निकालिदिएको छ यहाँ, भेडा बाख्रा हेर्ने त्यो काम काहीँ पनि पाउँदैन। हामी कता के गर्नु अलपत्र परेका छौँ सर।
अरू के कस्तो व्यवहार भइरहेको छ तपाईँहरूमाथि त्यो पनि मलाई बताउनुहोस्। तलब छैन, खानेकुराको अवस्था कस्तो छ तपाईँको, कसरी बाँचिरहनु भएको छ?
खानेकुरा यहाँ अहिले एउटा केराडा रच केराडाको होटलमा मैले पैसा तिर्छु, नेपालबाट मगाएर तिर्छु भनेर यहाँ खाइराखेको छु। अहिले एक खाएर बसिरहेको छु सर। धेरै बिजोग छ, सुत्नु बस्नुको पनि दुःख छ, केही छैन। लास्टै बिजोग पारेर के गर्नु के गर्नु भएको छ सर।
अनि जसले तपाईँलाई ल्याएको ऊ के भन्छ, जे मन लाग्छ गर्नु भन्छ, अथवा त्यो कम्पनी होइन व्यक्ति हो कि के हो? व्यक्तिका भरमा जानुभएको तपाईँहरू?
व्यक्ति हो, व्यक्ति हो सर, व्यक्ति हो। उसले पहिले ऊ आएको थियो, उसले यस्तो यस्तो राम्रो हुन्छ, म भिक्षा लगाइदिन्छु, मैले भिक्षा पठाउँछु भनेर यस्तो यस्तो बहाना पारेर 5 लाख रुपियाँ तिरेर ल्याएर यहाँ ल्याएर डुबाइदियो। कम्पनी पनि छैन, केही पनि छैन, काम पनि दिँदैन। घर जान्छु पासपोर्ट दियो नि त, म घर जान्छु भन्दा पासपोर्ट पनि दिँदैन सर। यो अवस्थामा छौँ हामी अहिले।
तपाईँसँग हामी सम्पर्कमा रहनेछौँ, सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। पिर नगर्नुहोला, आँखामा आँसु नपार्नुहोला। समय परिस्थितिले तपाईँ हामी यस्तै अवस्थामा परेका छौँ। आफ्नो मुलुकमा केही गरी खान सकेको भए विदेशमा गएर पसिना बगाउनुको साथसाथै यसरी आँसु बगाउनु पर्ने अवस्था थिएन। मलाई दुःख लागेको छ तपाईँ लगायत तपाईँ अन्य साथीहरू प्रति हामी के गर्न सक्छौँ त्यो कोसिस पक्कै पनि गर्नेछौँ, तर धैर्य गर्नुहोला। हाम्रो कोसिस, हाम्रो पहल जारी रहनेछ। हामी यो दूतावास मार्फत तपाईँहरूलाई कसरी उद्धार गर्न सकिन्छ त्यसबारेमा आजैबाट अहिलेबाट नै पहल सुरु गर्नेछौँ। तपाईँ लगायत अन्य युवाहरूलाई म धैर्य धारण गर्न अनुरोध गर्न चाहन्छु र सुरक्षित रहने कोसिस गर्नुहोला, सुरक्षित बस्नुहोला। हामी यही कार्यक्रम मार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र अहिलेलाई म तपाईँसँग बिदा चाहन्छु र पक्कै पनि तपाईँहरूको पक्षमा हामी आफ्नो आवाजलाई दरिलो बनाउनेछौँ, हाम्रो रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन गइरहेका छौँ। वास्तवमा विदेशमा बसेर श्रम गर्न गएका युवाहरूले यसरी आँसु झारिरहँदाखेरि अत्यन्तै गम्भीर बन्न विवश भइँदो रहेछ। यो दिनको अन्त्य चाँडै होस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। एउटा युग भनिएको दिन हो आजको दिन, तर त्यो युगको प्रतीक्षा गरौँ जब रोजगारीका लागि आफ्ना प्यारा परिवारलाई छोडेर देशका कोही पनि नागरिक विदेश जानै नपरोस्। त्यो पो त एउटा युगको सुरुवात। त्यो युगको प्रतीक्षामा हामी लाखौँ नेपालीहरू बसिरहेका छौँ। आजको अर्को विषय, हामीले आफ्नै विद्यार्थीलाई ब्ल्याकमेल गरी बलात्कार गर्ने एकजना प्राध्यापक बीएस गौतम भट्टाचार्यका बारेमा देखायौँ। किशोरीलाई ब्ल्याकमेल गरी होटलमा पुर्याएका उनको स्टिङ अपरेसन गर्यौँ र प्रहरीले उनलाई हिरासतमा पनि लियो। तर त्यसपछि एकजना कानुन व्यवसायीले आफू अदालतबाट बोलेको भन्दै पीडितलाई फोन गरी सहमतिमा भएको हो जस्ता प्रश्न गरिन्। तर हामीले खोजी गर्दा उनी अदालतबाट नभई भट्टाचार्य पक्षकी वकिल थिइन्। हामीले यसबारे रिपोर्ट प्रसारण गरेपछि भने ती महिला भट्टाचार्यको केस नहेर्ने भएकी छिन्। हाम्रो कार्यालयमा आई उनले आफूलाई गलत जानकारी गराइएको र यथार्थ थाहा पाएपछि आफूले यो केस नलिने जानकारी गराइन् र उनका भट्टाचार्य पक्षलाई पनि जानकारी गराएका थिइन्, उनका परिवारलाई पनि। यतिसम्म कि अब पीडित किशोरी सानीमायालाई कानुन व्यवसायीको खाँचो भए आफू निशुल्क उनको पक्षमा उनको केस लड्न तयार भएको समेत बताइन् जब यो घटनाको वास्तविकता उनले थाहा पाए। वाह, उनको यो कदमलाई हामीले स्वागत गर्ने हृदय राख्नै पर्छ भन्ने मत राख्दै प्रस्तुत छ यो फलोअप रिपोर्ट।
कार्यक्रममा राजधानीका प्रतिष्ठित कलेजहरूमा पढाउने भारतीय नागरिक बीएस गौतम भट्टाचार्यले आफ्नै विद्यार्थीलाई ब्ल्याकमेल गरी बलात्कार गर्ने गरेको देखायौं। सानीमायाको फोटो भिडियो राखी ब्ल्याकमेल गर्दै गर्दा रङ्गेहात पक्राउ परेपछि उनको पक्षकी वकिलले अदालतबाट भन्दै पीडितलाई फोन गरेको पनि देखायौं।
यहीँ उसबाटै हो, अदालतबाटै हो।
हजुर।
तपाईँको त्यो जुन पीडक पक्ष हुनुहुन्छ नि, उहाँलाई भेटेको थिएँ कि मैले।
हजुर। हजुर।
अनि उहाँले चाहिँ हाम्रो सहमतिमा हो, अब यो कुराहरू कतै फ्यास चाहिँ नगरौँ, तर सहमतिमा चाहिँ सहमतिमा हो। 2-3 वर्ष अगाडिदेखि त हाम्रो रिलेसन थियो, उसले पनि मलाई मन पराउँथ्यो, मैले पनि उसलाई मन पराउँथेँ। सहमतिमा यस्तो काम भएको हो, रेप चाहिँ होइन भन्नुभयो चाहिँ के होला?
हामीले कार्यक्रममा यो संवाद प्रसारण गरेपछि उनको सबैले आलोचना गरेका थिए। आइतबार पनि तिनै वकिल हाम्रो कार्यालयमा आई आफूलाई पीडितका बारेमा थाहा नभएकाले उक्त केस लिन लागेको भन्दै अब भने प्राध्यापक भट्टाचार्यको केस आफूले नलिने बताउँछिन्।
जब मैले चाहिँ उहाँको एक्चुअली कुरा बुझेँ, मलाई उहाँको मुद्दा लिनको लागि मेरो मोरलले दिँदा पनि दिँदैन है, उहाँको पक्षमा म छँदा पनि छैन। जुन भिक्टिम हो, म कानुन व्यवसायी हो, म भिक्टिमकै पक्षमा छु, म उहाँको केस लिनेवाला छैन।
यसअघि नै उनले प्राध्यापकी श्रीमतीलाई आफूले तपाईँको श्रीमानको केस लिन नसक्ने भन्दै म्यासेज पठाइसकेकी रहेछिन्। उनी अब सानीमायालाई वकिलको आवश्यकता परे आफू निशुल्क वकालत गर्न तयार रहेको बताउँछिन्।
उहाँले मलाई भन्नु पर्यो होइन, म तपाईँलाई कानुन व्यवसायी राख्नको लागि चाहिँ चाहन्छु भनेर उहाँले भन्नु पर्यो, म आफै हेर्छु भनेर भएन होइन। उहाँले चाहन्छु भन्नुहुन्छ भने म मजाले उहाँको पक्षमा हिँड्छु।
हामी यो सब सानीमायालाई जानकारी गराएपछि उनले पनि खुसी व्यक्त गरिन्।
दर्शक महानुभावहरू, जसरी गलत क्रियाकलापको खण्डन गरिन्छ अथवा त्यसको विरोध गरिन्छ, त्यसै गरी राम्रा कामको तारिफ गर्न पनि शब्दहरू खर्च हुन्छन् भनेर कन्जुसाइ गर्नु पर्दैन। म कानुन व्यवसायी म्याडमको पनि उत्तिकै खुल्ला हृदयले तारिफ गर्न चाहन्छु। उहाँले वास्तविकता बुझिसकेपछि, यसको वास्तविकता बुझिसकेपछि पीडितलाई कुनै पनि तरिकाले सहयोग गर्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभयो त्यसका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। यस अर्थमा कुनै पनि व्यक्तिले अर्को पक्षको मुद्दा लड्नै हुँदैन भन्ने पक्षमा भने हाम्रो मत छैन। कदापि यस्तो बुझ्ने किसिमको क्रियाकलाप नहोस् भन्ने पनि हामी स्पष्ट पार्न चाहन्छौँ। तर यो क्रियाकलापले अथवा यो जवाफले उहाँले गर्नुभएको यो प्रतिबद्धताले पक्कै पनि पीडितको परिवारमा एउटा उत्साह थपेको छ र बलात्कारीका पक्षमा कतिपय देशमा उभिनेहरू पनि सजायको भागीदार हुन्छन् भन्ने कुरा सुनेका पढेका हाम्रा लागि यो अर्को एउटा उदाहरण बन्न सक्दछ। म फेरि पनि कानुन व्यवसायी उहाँलाई धन्यवाद दिन चाहन्छु। र यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी अर्को रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। 24 घन्टा कुर्न भनेर मलाई टेलिफोनमा धम्क्याउने एकजना व्यक्ति जसले ठगेको रिपोर्ट हामीले कार्यक्रममा प्रस्तुत गरेसँगै थप उनीबाट पीडित मानिसहरू आएका छन्। नक्कली भिजा लगाएका मानिस आफूले ठगेका मानिसको पैसा फिर्ता गर्नु र आफूले प्रतिबद्धता गरेको काम गरिदिनु साटो मलाई धम्क्याएर बसेका छन्। त्यसबारेको रिपोर्ट ब्रेकपछि लिएर आउँछौँ। अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, 1660 011 24 24 हाम्रो टोल फ्री नम्बर हो। यसमा फोन गरेर तपाईँ प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। यसमा फोन गर्दा तपाईँको पैसा खर्च हुँदैन र तपाईँले उठाउनु भएको विषय बिना काटछाट कार्यक्रममा प्रसारण हुन्छ। अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। हामी कार्यक्रमको सुरुवातदेखि नै ठगी गर्ने, फटाई गर्ने र यस्ता व्यक्तिहरूको विषयमा देखाउँदै आइरहेका छौँ। हामीले कार्यक्रममा देखाइसकेपछि धेरै पीडितहरूले राहत पनि पाइसकेका छन्। गएको कार्यक्रममा पनि हामीले धेरै मानिसहरूलाई, केही युवाहरूलाई विशेष गरेर विदेश लैजान्छु भनी नक्कली भिजा दिने अनि पैसा फिर्ता नल्याउने र विदेशमा अलपत्र पार्ने तर उनैलाई धम्काउने गरेको देखायौँ। नेपालमा यसरी ठगी धन्दा चलाएर भारतमा बसी गृहमन्त्री आफ्नो मान्छे हो, रवि लामिछानेलाई पैसा दिए पुग्छ भन्दै धम्क्याएको हामीले कार्यक्रममा देखायौँ। हामीले कार्यक्रममा यसरी देखाएपछि ठग्ने मध्येका एक कमल नेउपानेले हामीलाई धम्की दिन थालेका छन्। कुनै भारतीय नागरिकलाई टेलिफोन दिई 24 घण्टामा म देखाइदिन्छु भन्ने धम्की उनले टेलिफोन गरेर मलाई दिएका छन्। उनले धम्की दिएको 48 घण्टा पनि बितिसकेको छ। उनले धम्की दिइरहँदा उनले ठगेका व्यक्तिहरू भने त्यही टाइममा हाम्रो कार्यालयमा नै उनले गरेका गल्तीहरू लिएर उनले दिएका नक्कली भिजा र नक्कली आश्वासन र उनले लिएका पैसाका विवरणहरू लिएर हामी कहाँ आइरहेका थिए र प्रहरी कहाँ पनि गइरहेका थिए। यसरी हामीलाई धम्क्याउँदै पीडितलाई पैसा फिर्ता नदिने र नक्कली भिजा लगाएर विभिन्न देशमा आश्वासन मात्रै दिएर राख्ने व्यक्तिको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
रोजगारीको लागि आयरल्यान्ड पठाउने बहानामा लाखौं ठग्ने कमल कुमार नेउपानेको गिरोहको विषयमा यसअघिको कार्यक्रममा रिपोर्टिङ गरेका थियौँ। अहिले पीडित युवाहरूले पैसा माग्दा आफू गृहमन्त्रीको मान्छे भएको भन्दै धम्काएको समेत देखाएका थियौँ। कमल कुमार नेउपाने यिनै व्यक्ति हुन् जसले बागलुङका नवीन हमाल, दीपक ढकाल, अशोक खत्री, पोखराका एक गुरुङ लगायत धेरैजनालाई आयरल्यान्डको नक्कली भिसा थमाउँदै गृहमन्त्रीको मान्छे भन्दै धम्काउँदै हिँडेका छन्। यो अडियो सुन्नुहोस्।
तपाईँले डुप्लिकेट भिसा निकाल्नुहुन्छ, तपाईँले डुप्लिकेट भिसा निकाल्नुहुन्छ अनि काम गर्छु भन्छ र।
सुन, हामी गृहमन्त्रीद्वारा सञ्चालित मान्छे हौँ। नेपालका कोही हामी डराउँदैनौँ क्या बाबु। यो।
साथी कमल कुमार न्यौपानेका साथी प्रदीप भनिने प्रतीक कुमार शर्माले रवि लामिछानेले पैसा पाए रिपोर्टिङ नगर्ने भनेको विषय पनि देखाएका थियौँ।
रवि पनि पैसा खान पायो भने केही गर्दो रहेछ, पैसा खान नपायो भने मात्र कराउँदो।
हामीले यो रिपोर्ट प्रसारण गरेपछि अहिले कमल कुमार न्यौपानेले हामीलाई नै ज्यान मार्ने धम्की दिएका छन्। एनसेलको मोबाइल नम्बर 9810898234बाट फोन गर्दै हामीले प्रमाण नहेरी रिपोर्ट बनाएको भन्दै हामीलाई सिद्ध्याउने धम्की दिए। यो सुन्नुहोस्।
कि तपाईँले मलाई पक्रेर अब मलाई हाल्नुहोस्, कि तपाईँलाई चाहिँ मैले तपाईँलाई पनि भित्र कारागारमा हाल्ने मैले योजना गरिसकेँ। अब मैले सुन्नु, मेरो कुरा सुन्नुहोस्, तपाईँले त्यो समाचार सुन्नुहोस्, त्यो समाचारमा तपाईँले कुनै पनि कमल न्यौपाने खाएकै कुनै पनि चाहिँ सम्बन्धै छैन त तपाईँ किन लेख्नु भएको छ?
ल शुभकामना छ, तपाईँ मलाई भित्र हाल्नुहोस्, तपाईँलाई शुभकामना छ। तपाईँले हेर्नुभयो कि हेर्नु भएन, तपाईँले बजाएको सुन्नुभएको फेरि गएर हेर्नुहोस्, सुन्नुहोस्, अनि त्यसपछि मसँग कुरा गर्नुहोस् तपाईँले, है त। अनि तपाईँ आफ्नो प्रोसेस यसो गर्नुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्, मलाई आफ्नो काम गरिदिनुहोस् न सर।
अहिलेको रेकर्ड पनि तपाईँले हाल्नुहोस् न। अब अहिलेको सुन्नुहोस् अहिलेको जुन रेकर्ड छ नि, सुन्नुहोस् न, अहिले तपाईँलाई जुन शब्द बोलिरहेको छ त्यो पनि रेकर्डमा हाल्नुहोस् त, अहिले पनि हाल्नुहोस् त त्यो समाचारमा।
त्यसपछि तपाईँले मलाई के गर्ने के नगर्ने तपाईँले सिकाउनु परेन सर, तपाईँ आफ्नो काम गर्नुहोस्, मलाई आफ्नो काम गरिदिनुहोस् है त। हुन्छ, त्यही गरौँ।
ल ल ल ल,
यति मात्र होइन, एक अर्का भारतीय व्यक्तिलाई कुरा गर्न लगाएर 24 घण्टा हेर भन्दै ज्यान मार्ने धम्की दिए। यो पनि सुन्नुहोस्।
यहाँ एकजना भाइसित कुरा गर्नुहोस्, तपाईँ एकजना भाइसित कुरा गर्नुहोस्। ल हेलो,
हजुर, को मान्छे हो त्यो?
कहाँ हो इस समय, हो कहाँ, किस जगह हो ये बोल।
काठमाडौँमै हूँ। कौन है तू? कहाँ पर हो?
मैं कौन बोल रहा हूँ वो मैं बता दूंगा, मुझे बताने की जरूरत नहीं है, वो मैं जब सामने आऊंगा तो पता चल जाएगा, ठीक है? किसी की टेंशन मत लो। 24 अभी टाइम देख लो, 2 बज रहे हैं पूरे नाइट, ठीक है? 24 घंटे के अंदर अंदर मैं तुम्हें अगर तुम्हारे सामने नहीं खड़ा हुआ ना तो जो तुम जो बोलोगे वो करने के लिए तैयार हूँ, ठीक है?
कितने घंटे में?
हाँ, 24 घंटे के अंदर अंदर,
24 घंटे के अंदर अंदर।
ठीक है? बिल्कुल बिल्कुल, नाम
क्या करोगे फिर? 24 घंटे के अंदर करोगे क्या? करोगे क्या ये बताओ?
सामने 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 मैं आके खड़ा हो जाऊंगा, ठीक है? वो तो फिर बात की बात।
सामने आके खड़ा हुए करोगे क्या?
देखो, करने वाला सुनो, करने वाला बोलता नहीं है और मैं बोलना नहीं चाह रहा, बस मैं तुम्हें इतना ही कह रहा हूँ, काठमांडू में हो ना।
अच्छा ठीक है बेटा, जल्दी आ जाना थोड़ा।
यो धम्की विरुद्ध हामी कानुनी कारबाहीका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी गरेका छौँ। सीआईबीले अहिले अनुसन्धान गरिरहेको छ। हामीलाई प्रमाण नभई रिपोर्ट प्रसारण गरेको भन्ने कमल न्यौपानेका विरुद्ध ठगी गरेको आरोपमा अपराध महाशाखा टेकुमा समेत उजुरी परेको छ। उनले आयरल्यान्डको नक्कली भिसा देखाएर ठगी गरेको भन्दै नवीन हमाल, धनबहादुर डाँगी, यो गुरुङ, भानु पराजुली लगायतले उजुरी गरेका छन्। अर्घाखाँचीका भानु पराजुलीलाई दुबई पुर्याएर आयरल्यान्डको नक्कली भिसा देखाएर पटक पटक गरी 10,32,000 लिएका छन्।
10,32,000।
कसले?
त्यहाँ कमल नेपालीले त्यो तपाईँको 2 लाख रुपियाँ पेमा काठमाडौँ खातामा, अरू तपाईँको डलर साट्ने दुबई।
अर्घाखाँचीकै शैलेन्द्र केसीलाई समेत कमल कुमार न्यौपानेले पहिले पोर्चुगल लग्ने भन्दै पैसा ल्याए पनि पछि आयरल्यान्डको काम छिटो हुने भन्दै पटक पटक गरी उनीसँगबाट 10,32,000 रुपियाँ लिएका छन्।
के भन्यो भने हामीलाई आयरल्यान्डको भिसा तिमीहरूको भिजा ला, तर त्यसमा स्टिकर टाँसे छैन भिजामा, अब स्टिकर मात्र टाँस्न बाँकी छ, वाट्सएपमा हेर भनेर उसले वाट्सएपमा पठाइदियो भिजा। हामीले हेऱ्यौँ पनि, हेर्दा अब भिजा अब देखियो होइन त्यसमा, अब पासपोर्टमा देखेन, उसले वाट्सएपमा पठायो, हेर्दाखेरि ठिकै छ भिजा, यसमा लोगो हानेको छैन साइडमा। अनि उसले के भन्यो भने तिमीहरूको चाहिँ पैसा 8-8 लाख रुपियाँ त उसले लिइसकेको थियो पहिले, त्यसपछि अब तिमीहरूको चाहिँ जो ब्यालेन्स पैसा छ त्यो पैसा हाल्न लगाऊ, तिमीहरूको यहाँ मैले भित्रपट्टि सेटिङको पैसा पे गर्नुपर्ने हुन्छ त्यो स्ट्याम्पको लागि, उसले चाहिँ सब रेडी गरौ, त्यो पैसा मैले उसलाई खुवाउनु पर्ने हुन्छ, प्लस तिमीहरूको यहाँबाट फ्लाइट गराउन लागि टिकटका लागि पैसा चाहियो भनेर भन्यो।
उनीहरू सबैको हातमा अहिले नक्कली भिसा छ।
दाइ यो त नक्कली भिजा हो भनेर भन्यो। तैपनि मलाई अलिक शङ्का लाएर मैले जति पनि काठमाडौँमा स्टुडेन्ट भिजामा पठाउने यो अफिसहरू छ त्यहाँ गएर सोध्यो। त्यो उनीहरूले गएर भिजाको के अरे नम्बर हेरेर चेक गर्यो। चेक गर्दा पनि त्यो के अरे यो ओरिजिनल हो भन्ने केही प्रमाण भएन।
सुर्खेतका धनबहादुर डाँगीबाट समेत उनले आयरल्यान्ड लैजाने भन्दै 8 लाख बढी लिएका छन्।
उसले मलाई के भनेको छ भने त सुर्खेतको मान्छे हो तर म त दाङको मान्छे हो, जसरी भए पनि हामी दुईजना मिल्नुपर्छ, म तँलाई सक्कली भिजा पठाएको छु, तैँले मलाई पैसा हाल जसरी भनेर यस्तो फ्रड काम गर्यो। त्यसपछि मलाई विश्वास त लाग्ने कुरै भएन, किनकि म फस्नु र अरू फस्नुमा केही फरक छैन नि त।
उनीहरूले कमल कुमार न्यौपानेको बैंक अफ काठमाडौँको बैंक खातामा रकम जम्मा गरेका छन्। यसबाहेक केही अन्य व्यक्तिको नाम हाल्न लगाउने तथा धेरै जसो रकम डलरमा साट्न लगाएर नगद नै लिने गरेका छन्।
सबैजनालाई कमल कुमार नेउपानेले दुबईमा आयरल्यान्डको लागि फिङ्गरिङ लिनुपर्ने भन्दै खाली कागजमा हस्ताक्षर गराएका थिए। अहिले त्यही कागज तिमीहरूको तमसुको भन्दै उल्टो पैसा तिर्नुपर्ने भनिरहेका छन्।
पैसा पठाउन सक्दैन, तपाईँको यस्तो डुप्लिकेट भिजा म पैसा पठाउँदै पठाउँदैन भन्दाखेरि उसले मलाई के भन्यो भने, हेर्नु योग दाइ, तपाईँले फिङ्गर प्रिन्ट गरेर सेतो कागजमा साइन गरेको छ, त्यो भनेको 20 लाखको तपाईँको तमसुक हो भनेर भन्यो। अनि मैले यदि तमसुक हो भने तपाईँको आँट छ भने, तपाईँमा यतिको के अरे दम छ भने मेरो आँटमा आउनु नि त, मसँग भेट्नु एकपल्ट भनेर भन्दाखेरि म तपाईँसँग भेट्न पनि सक्दैन, तर जुन दिन कोर्टमा जान्छ त्यति बेला म त्यो तमसुक तपाईँलाई 20 लाख जसरी पनि तिराउँछु र तिम्रो साथीहरू सबैलाई तिराउँछु।
कमल कुमार नेउपानेसँगै खेम गुरुङ र प्रदीप भनिने प्रतीक शर्मा समेत यो गिरोहमा छन्। उनीहरूले धेरैजनालाई आयरल्यान्ड लगिदिने भन्दै लाखौं ठगिरहेका छन्।
नेपाली युवाहरूलाई नक्कली भिजा दिने तपाईँ, विदेशमा लगेर अलपत्र पार्ने तपाईँ, लाखौं पैसा लिने तपाईँ, अझै कैयौं युवाहरू भारतमा अलपत्र परिरहेका छन्, तिनले यो न्युजहरू हेर्न पाएका छैनन्, तिनलाई अलपत्र पार्ने तपाईँ, ब्याजमा लिएको चर्को ब्याजमा लिएको ऋणको पैसा आफ्नो खातामा कुम्ल्याएर आफ्ना मान्छेहरू मार्फत लिने तपाईँ, अनि तपाईँको धम्की हामीले सहनुपर्ने, यो कदापि हुन सक्दैन। हामी ती पीडित युवाहरूको पक्षमा बोलि नै रहन्छौँ। यस्ता डर धम्कीहरूबाट हामी अलिकति पनि विचलित हुँदैनौँ, यो यहाँलाई स्पष्ट पार्न चाहन्छौँ र कानुनी कारवाहीका लागि हामीले आफ्नो पहल सुरु गरिसकेका छौँ। हामीलाई धम्क्याउनु भन्दा पनि महत्त्वपूर्ण जसको पैसा लिनुभएको छ उहाँहरूलाई फिर्ता गराइदिनुहोस्, त्यो सबैभन्दा सजिलो बाटो हुनेछ। त्यति गाह्रो, त्यति अप्ठ्यारो बाटोमा जानु जरुरी नै छैन। यो कार्यक्रममा विभिन्न मानिसहरूले कार्यक्रममा आइसकेपछि अथवा हाम्रो ध्यानाकर्षणपछि पैसा फिर्ता गरेर सत्मार्गमा लागिसकेका छन्। त्यस्ता धेरै उदाहरण छन्। ती सबै मानिसहरू भेट्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोला। हामी तपाईँलाई ती सत्मार्गी मानिसहरूलाई भेटाइदिन सक्छौँ। तर हाम्रा विरुद्ध कुनै एक भारतीय गुण्डालाई प्रयोग गरेर 24 घण्टाभित्र तँलाई सक्छु भन्ने जस्ता धम्की दिने दुष्प्रयास नगरिदिनुहोला। यसै रिपोर्ट मार्फत म अन्य महानुभावहरूलाई, अन्य व्यक्तिहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ कि युवाहरू जसरी विदेशमा अलपत्र परेका छन्, पीडित भएर बसेका छन्, सप्रमाण कार्यक्रममा प्रस्तुत गरिसकेपछि हामी तिनीहरूको पक्षमा बोल्छौँ। हामीले प्रस्तुत गरेका रिपोर्टहरू यदि गलत छन्, हामीले गरेको रिपोर्टिङ गलत छ, बिना प्रमाण छ र एकतर्फी छ, आरोप लगाइएको छ, कसैको चरित्र हत्या गर्न खोजिएको छ भने हामी माफी माग्न तयार छौँ र जुनसुकै हदमा पनि त्यसलाई सच्याउन तयार छौँ। तर थप युवाहरू अझै ठगिएको प्रमाणसहित हाम्रो कार्यक्रममा आइरहँदा हामी तपाईँको डर धम्की सुनेर ती पीडितहरूको विपक्षमा अथवा तपाईँको पक्षमा अथवा त्यसमा चुप लाग्न कदापि सक्दैनौँ। हाम्रो आवाज अझ बलियो, अझ दरिलो बनाइदिनु भएकोमा धन्यवाद। आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप फलोअप र थप रिपोर्टसहित अर्को कार्यक्रममा प्रस्तुत हुनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।